तिम्रो पहिला परिचय नामबाट भन ल, नामबाट।
मेरो नाम सन्देश भण्डारी, कमलामाई नगरपालिका, वडा नम्बर 9। भोटर कार्ड बनाउन जाँदाखेरि राष्ट्रिय निर्वाचन आयोगले दिएको यो कागज, भोट दिने आधार यही छ मसँग एउटा। अनि एउटा आधार देखाउनु पर्ने भन्छ नि, छवटा मात्रै राष्ट्रिय परिचय पत्र ओरिजिनल यो साइन पनि छ यहाँनिर। अनि यहाँनिर जाँदाखेरि यसले हुँदैन, नागरिकता लिएर आऊ, अनि यसमा चाहिँ 4 बजे आऊ भने भित्रकै मान्छेले। अनि आए, अहिले 4 बजे जाँदाखेरि भित्रकै मान्छेले विसहमत जनाइरहेछन्।
नागरिकता ल्यायो, ओरिजिनल नागरिकता?
नागरिकता ओरिजिनल होइन, ओरिजिनल होइन, यसैले हुन्छ 4 बजे पछि भनेको।
जबकि भिमानमा फोटोकपीले भइरहेछ, काउछेमा फोटोकपी भइरहेछ, पारीपट्टि पनि फोटोकपीले भइरहेछ, सबैमा फोटोकपीले भइरहेछ,
भइरहेछ, यहाँको
अरू ठाउँ फोटोकपी दियो?
मेरो साथीहरूले दिएको फोटोकपीले एउटै
उनीहरू सारा भोट दिइसके। एउटै वडामा
होइन, मलाई 5 घन्टा चाहिँ किन पर्ख भनेको।
अनि अर्को मेन कुरा भनेको चाहिँ के रहेछ भने यो माथि निर्वाचन आयोगदेखि भएको कुरा होइन रहेछ क्या, यहाँ भित्र पार्टीको एजेन्टहरूले गर्नुभएको निर्णय रहेछ क्या, अनि उहाँहरूलाई यो अधिकार कसले दियो?
निर्णय रहेछ।
यदि अधिकार दियो भने पनि यो सही समयमा जनताहरूलाई पुर्याउनु पर्छ कि पर्दैन? त्यसको जवाफदेही उहाँहरू हुनुपर्छ।
उहाँहरूले हिजो निर्णय गर्नु भयो अरे, हिजो निर्णय गर्नु भएर अनि आज उहाँहरूलाई त थाहा थियो नि 10 बजे भोट दिन आएको मान्छेले किन 4 बजीसम्म कुराउनु भयो त? के थियो एजेन्डा? हिजो निर्णय भइसकेको पेपर लिएर आउने यताउति निर्णय भएको थियो हिजो।
निर्णय भइसकेको छ हामीलाई। यसो क्या, हिजो बेलुका निर्णय भएको रे, सबैको छवटा हुन्छ नि हाम्रो यो पासपोर्ट लाइसेन्सहरू गरेर छवटैको ओरिजिनल मात्रै एउटा चाहिन्छ रे।
कहाँबाट निर्णय?
अब मसँग ओरिजिनलको आधार त यही छ नि त, किनकि साइन, किनकि राष्ट्रिय परिचय पत्र बनाउने बित्तिकै ओरिजिनल कार्डले त दिँदैन, यो दिन्छ, यसले त दिनुपर्ने हो नि, छैन दिएको।
11 बजे आएको मान्छे 4 बजेसम्म, 11 बजे आएको मान्छे 4 बजे पछि मिल्छ भने, 4 बजे पछि मिल्छ भने भोट हाल्नु मिल्छ भने 4 बजे पछि उनीहरूलाई दलको बैठक त हिजो थाहा रहेछ नि त, दलको बैठक हिजो।
भोट हाल्नु किन 5 घन्टा मलाई वेट गरायो भनेर।
यस्तो त यो चाहिँ के रहेछ भनेदेखि मैले हिजो सिडिओसँग कुरा गरेको थिएँ होइन। यो चाहिँ के हो भनेदेखि निर्वाचन आयोगले चाहिँ 6 प्रकारको आधिकारिक कागज चाहिँ ओरिजिनलले भनेको छ होइन, तर अब यो राष्ट्रिय परिपत्र हकमा चाहिँ सबैसँग ओरिजिनल अहिलेसम्म दिन सकेको छैन। यस्ता कुराहरू चाहिँ त्यो बुथकै प्रतिनिधिहरूले निर्णय गरेको मान्ने हुन्छ भनेर निर्वाचन आयोगले त्यही भनेको छ होइन। अब यो कुनै बुथमा निर्णय गर्यो होला नि दियो होइन, अब कुनै यो बुथमा के भयो तर त्यो भनेको
मान्छेले 4 बजीसम्म, 10मा छिरेको 4 बजीसम्म बस्छ भनेको
दिनै पर्छ भन्ने आधिकारिक चाहिँ भनेको छैन निर्वाचन आयोगले, त्यो यहाँ बुथको निर्णय भनेको छ। यो कुरा हिजो मैले
जसलाई मन परिरहेछ त्यो त।
यहाँ त मन पर्यो।
अनि
4 बजेपछि
अरू पनि यो वडाको अरू कार्यालय अरू दुईटा ठाउँ पनि नदिन मिल्नुपर्ने, भिमान र काउसेमा पनि।
यस्तो हो नि त, आधिकारिक रूपमा उनीहरूलाई
नियम भनेको सबैलाई बराबर हुनुपर्छ।
कुरा हामी आधिकारिक ठाउँमा पुर्याइदिन्छौँ होइन, समाचार हालिदिन्छौँ होइन। अब यसमा लफडा गरेर यो अब
लफडा गर्ने होइन, दलले त भन्नु पर्यो नि त।
दाइ सुन्नु न, ल लफडा गर्ने होइन क्या, 10 बजी छिरेको मान्छेले 4 बजीसम्म पर्ख भने किन भने मलाई एन्सर चाहियो क्या, त्यो एन्सर लागि बसेको क्या।
त्यतिखेर मिल्दैन ओरिजिनल लिएर आइज भने ओरिजिनल
त्यति बेला त केही जुगाड
काठमाडौँबाट मगाउँथ्यो होला, 5 घन्टामा कस्तो आउँदैन थियो होला।
अब यस्तो मतदान गर्न त पाइँदैन, सक्यो, क्लोज भयो।
मतदान त क्लोज भयो, अब पाइएन, तर एन्सर त चाहियो नि त।